संसदका दुई ठूला दल नेपाली काग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको एक वर्ष पूरा भइसकेको छ। सरकार निर्माणको एक वर्ष पूरा भइरहँदा सरकार ढल्नेदेखि नयाँ सरकार निर्माणको चर्चा समेत हुन थालेका छन्। सरकारको नेतृत्व गरेको दल नेकपा एमाले सरकारप्रति सन्तुष्ट देखिँदा सत्ता घटकको सबैभन्दा ठूलो दल नेपाली काग्रेसको ठूलो समूह नै सरकारको कार्यशैलीलाई लिएर आलोचना गरिरहेको छ। एमाले काग्रेस गठबन्धनको सरकार निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका डाक्टर शेखर कोइराला नै अहिलेको सरकारको चर्को आलोचक बनेका मात्रै छैनन्, काग्रेस एमालेको गठबन्धन सरकार कसरी ढाल्न सकिन्छ भनेर नयाँ नयाँ खेल समेत खेलिरहेका छन्। कोइराला कहिले विपक्षी दलको सबैभन्दा ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन् त कहिले एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न गएका देखिन्छन्। यसरी प्रतिपक्षी दलको भूमिका सरकारभित्रैबाट निर्वाह हुनुले सरकार ढल्छ कि भनेर आम नागरिकले सोच्ने कुरा सामान्य नै भएको छ। यता राजनीति विश्लेषक विजयकान्त कर्ण भने विगतको सरकारको इतिहास हेर्ने हो भने सरकार जतिखेर पनि ढल्न सक्ने बताउँदै यदि सरकार ढलिहाल्यो भने पनि नेताहरूको सरकार ढल्ने भएकाले यसले जनताको जीवनमा कुनै असर नपर्ने कर्णको भनाइ छ।
यो तीनजना नेता र तीनटा पार्टी जुन छ त्यसको नेतृत्वले के गर्छ भने ठेगान हुँदैन। यो मामलामा भन्नुहुन्छ भने काग्रेसको चाहिँ स्टेबिलिटी छ, काग्रेसको आफ्नो पोजिसनिङ क्लियर छ। त्यसैले अब भोलि के हुन्छ, अब तपाईँले भन्नुभयो नि अघि कम्युनिस्ट पार्टीहरूको एकताको कुरो भइरहेछ, के गरी प्रचण्डजी र ओलीजीको फेरि प्रेम बस्यो भने के हुन्छ, त्यो बेलामा सरकार जान सक्छ। यो जहिले पनि जे पनि हुन सक्ने देश भयो, यसको कुनै भ्यालु सिस्टमसँग जोडिएको विषय होइन।
गत वर्षको असार 30 गते काग्रेसको समर्थनमा चौथो पटक एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। 2079को निर्वाचन यता 2 वर्ष नपुग्दै माओवादीबाट आलोपालो धोका खाएका दुई दलले आलोपालो नेतृत्व गर्ने र संविधान संशोधनको मूल एजेन्डासहित मध्यरात 12:15 बजे सहमति पत्रमा हस्ताक्षर गरेका थिए। तर अहिले सरकार गठनको एक वर्ष नाघिसक्दा पनि संविधान संशोधनको विषयले अझै प्रवेश पाउन सकेको छैन। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।